त्यस्तो सबैसँग मिलनसार वाला वेगानन्द गिरीको हत्या भयो। त्यस्तै हरेक गाउँमा हरेक ठाउँमा धेरैको सिउँदो पुछिएको छ। धेरै त्यस्ता वृद्ध बाउहरूले एउटै भएको छोराहरू गुमाउनु परेको छ। तिरिया पुत्रीहरू पनि ज्यान गुमाउनु पर्यो। र यो देशमा बनेका सबै संरचनाहरू बमबाट ध्वस्त हुनुभयो। र उहाँ यस्तो टुरिस्ट नेता हरेक चुनावमा फरक फरक जिल्लाहरूको भिजिट गर्दै हुनुहुन्छ। आज तपाईँहरूले प्रदेश खको साधन महतोलाई तपाईँले जहिले चाहनुहुन्छ तहिले तपाईँको घरमा पाउनुहुन्छ। जहिले फोन गर्नुहोस् उहाँले उठाउनुहुन्छ। आज बिक्रम पाण्डे हरेकले गरेका फोनलाई म सिधा रिसिभ गर्छु। म मन्त्री भएर आउँदा पनि नभइकन आउँदा पनि एउटै रूप हो मेरो, तपाईँहरूलाई थाहा छ र कहिले मन्त्री भएको तपाईँहरूलाई आभास पनि भएन, नहुँदा काम गर्दैन कि भन्ने आभास पनि भएन। त्यस्तै क प्रदेशका दिनेश कोइरालाजी विद्यार्थी कालदेखि अनवरत रूपमा राजनीतिमा आएर जनताको सेवा गर्दै आएको, यो दुईटै यस्ता क्लिन व्यक्तित्वको धनी र समाजको लागि केही गर्छु भनेर कम्मर कसेका व्यक्तिहरू हुनुहुन्छ। हामी तीनजना आज तपाईँहरूले हेरिसक्नुभयो, दुईपल्ट म मन्त्री तपाईँहरूको आशीर्वाद लिएर म भएको हुँ र तपाईँहरू सबले मलाई निर्वाचित गरेर पठाइदिएर म भएको हुँ। मैले कुनै दिन पनि जहिले पनि मैले जनतालाई साक्षी राखेर काम गर्थेँ। मेरो कार्यकाल पूर्ण रूपमा जनताको घर र जनताको काम लिएर सिंहदरबारमा बित्यो। हामी विजय हुनुभन्दा पनि हामी जनतालाई विजय गराउन चाहन्छौँ, हामी विकासको विजय गराउन चाहन्छौँ। त्यो विदेशमा गएका युवाहरू यहीँ फिर्ता ल्याएर यहीँ स्वरोजगार कार्यक्रम गरेर विदेशमा भन्दा पनि बढी आय आर्जन भएको देख्न चाहन्छौँ। यस्तै धेरै कुराहरू थिए। आज 2 बजे चनौलीमा कार्यक्रम छ। अहिले म हेल्थ पोस्टमा एउटा सानो अझ महिला दिदीबहिनीहरूले राखेको कार्यक्रम लगायत महिला सङ्गठनले राखेको कार्यक्रममा पनि म पुग्नु छ। म लामो समय बोल्न चाहन्न, तपाईँहरूलाई थाहा छ म बोल्न धेरै खोज्दिनँ, काम गर्न मात्रै खोज्ने व्यक्ति हुँ। म तपाईँहरूसँग त्यही कुराको निवेदन राख्दै आगामी मङ्सिर 21 गतेको निर्वाचनमा हाम्रा उम्मेद्वार साजन महतोजीको रुख चिन्हमा मतदान गरेर भारी मतले विजय गराइदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। त्यस्तै मैले हलो चिन्ह लिएर आएको छु र मलाई पनि प्रचण्डजी र मेरो बीचमा प्रतिस्पर्धा छ। म अन्य एमालेका साथीहरूसँग छ भन्न म चाहन्न। परिस्थितिले उहाँहरूले त्यो यात्रामा सँगै हिँड्ने कि भनेर सोच्नु भएको मात्रै छ, पूर्ण रूपमा उहाँहरूले निर्णय गर्नुभएको छैन। अझै पनि म त्यो भन्न चाहन्छु, चितवनको हकमा मैले भनेको हो। त्यसले गर्दा मेरो जुन यात्रा विकासको यात्रा छ, म सम्पूर्ण यो चितवनमा भएका सम्पूर्ण राजनीतिक दलहरूसँग नै म निवेदन गर्न चाहन्छु, त्यो विकासको यात्रामा तपाईँहरूले साथ दिनुहुनेछ भन्ने अनुरोध गर्दै मेरो भनाइहरू यही अन्त्य गर्दछु। जय राष्ट्र, जय नेपाल।